अर्काको घरमा गएर मेरा बुढी भन्दै अर्काको बुढीलाई मेरा बुढी भनियो भने चाहिँ पक्कै कुटे खाइन्छ।
धम्की आयो त, अब कुटाइ खाने कुरो आयो त बा।
अनि ठिक छ, प्रमाण पुऱ्याएपछि अब कुटाइ खानुपर्ने हो कि के गर्नुपर्ने त्यतिकै थाहा होला नि त।
के तपाईँ त अघि अनि म त दिएन भने भोलिको दिनमा बाउबिहा केस हाल्छु भन्दै हुनुहुन्थ्यो त।
अनि बाउबिहा पनि हाल्ने हो, अब प्रमाण ल्याएपछि त अब त्यो गर्नु पाइयो नि त।
बाजे अनि यो उमेरमा अब जाने जेल? जेल जाने यो उमेरमा? उहाँले त बाउबिहा केस हाल्छ अरे, मुद्दा हाल्छ अरे।
के अर्को ल्याएको छु र बाबु बिहा लाउँछ?
अनि उहाँको श्रीमती हो नि त उहाँ त।
अब उहाँको श्रीमती हो, अब के नम्बर ठोकेको छ?
अनि नम्बर ठोक्न प्रमाण छैन नि त।
नम्बर ठोकेको छ? ठोक्नु त ठोक्यो होला नि, कहाँ ठोक्यो भने के जान्नु हो त्यहाँ? उहाँले आरोप लाउनु पाउँछ, तर उहाँ फेरि उहाँ गएर अर्को ल्याएर यो मेरो बुढी हो भन्न पनि सक्छ, अर्को पनि आएर मेरो बुढी हो भन्न पनि सक्छ।
अनि अब के गर्नु त?
अब उहाँले जान्नु पर्यो,
रुँदै पनि छ, फेरि नरुनु पर्ने, त्यो त
ठिकै
उहाँले जान्नु पर्यो।
रुइरहेको छ।
छ, ठिकै छ, म प्रमाण लिएर आउँछु।
मैले त के जान्नु, म त लास्टको मान्छे हुँ।
अब नेक्स्ट टाइममा गरौँ न है, नेक्स्ट टाइममा आउन त होइन त।
किनभने उहाँ ससुरा सासू छन्, जोडी छन्। ससुरो बिमारी भएर मैले ल्याएर असार 19 गते 20 गते यहाँ ल्याइ पुऱ्याएको छ।
अनि उहाँ त रोइरहेका छन् त, त्यत्तिकै त नरुनु पर्ने त, रुँदै मेरो भन्छन्।
अब रुँछ भने के गर्नु त मैले? उहाँहरूको सम्पर्क छ, पहिले थियो भने सम्पर्क छ भन्नु, थियो भन्नु हो।
अब यसो हो कि एउटा कुरो नि, अब नेक्स्ट टाइममा होइन
छ, एउटा छोरा छ, कसको हो त्यो चाहिँ? त्यो पालुवाको हो, त्यो
ए कसको अरे बाजे?
पालुवाको हो त्यो।
तपाईँको छोरा होइन नि त।
तपाईँ चाहिँ के छरियो?
हजुर, म लिम्बू हो।
तपाईँ के थरी अरे?
लिम्बू त लिम्बू नि, सबै लिम्बू, म पनि लिम्बू।
होइन, अब यस्तो हो नि त, प्रमाण अब पुरा लैजा भनेको छ नि, प्रमाण पुगोस् अनि गरौँ न, नेक्स्ट टाइममा अब गरौँ नि त।
के गर्ने त अब? तपाईँले त्यत्तिकै अर्काको श्रीमतीलाई मेरो बुढी भन्दै आउँदै गर्दै गर्न मिल्छ?
अनि मेरो प्रमाण छ, मेरो बुढी हो भनेर मैले चाहिँ लान्छु भनेर म आएको हो।
बाजे के गर्ने अब? उहाँले लाने भन्नुहुन्छ त।
होइन, उहाँले प्रमाण पुऱ्यायो भने त अब दिनुपर्छ होला नि त।
होइन, म लिन आएको हो, एक लान्छु, दुई लान्छु, तिन लान्छु।
अब प्रमाण दिनु अर्काको बुढी जस्तो लानु पाइन्छ? मनको कुरो त उहाँले मलाई ढाँटेको कुरो हो।
उता
उहाँको
ढाँटेको त हो, ढाँटेको हो, अलि ठुलो बोल्नु न तपाईँ।
उता उता
होइन, मैले किन ढाँट्ने, मैले किन ढाँट्ने र?
पहिलेको कुरो यता सुन्नु।
उता हेरेर बोल्नु नि त बाजे,
त किन ढाँट्नु भन्नु
उहाँको चाहिँ साँच्चै भन्नु भने इलाममा छ, कतारमा छ भने कतारदेखि म आउँदैछु भनेर उहाँले मलाई ढाँट्यो।
जारसँग।
हो?
उहाँ त इलाममा छ, जसबिरेमा।
ढाँटे हो,
अहिले यहाँ ढाँट्दा हुन्छ?
ढाँटेको त नि तपाईँले त किन ढाँट्यो?
होइन, म कतारबाट आएको, कतारबाट भर्खर आएको, आएर अब
अब कतारमा हुँदै थिएन, उहाँ छ इलाममा। यहाँ मान्छे मेरो हो भन्दा त्यो गिद्दा हो कि सिमु हो र त्यहाँ कथा गर्दा हुन्छ?
अनि बाजे
हो, कथा मात्रै गर्दा हुन्छ?
म गीता सुन्नु भनेर म आएको पनि होइन। म चाहिँ अब त्यो पूजा मेरो बुढी हो भनेर म खोज्दै आएको हो, त्यही हो कुरो।
त्यो त्यतिकै उ गर्दा हुँदैन, किनभने हामीले प्रमाण पुऱ्याइसकेको मान्छे हो। 17 र 18 टेकेको थियो उता मङ्सिर 9 गतेदेखि 17मा लागे, 18मा लागेको थियो। मैले ल्याउँदा फागुन 19 गते ल्याएको मैले।
के हो दाजु, तपाईँ किन यस्तो गर्दै हुनुहुन्छ?
होइन, मैले अब सत्य तथ्य नै बताएको हो। अब सत्य तथ्य बताएपछि अब उहाँले प्रमाण ल्याउनुहुन्छ भन्छ, प्रमाणै लिएर आउँछ नि त, के भन्नु त?
अब तपाईँले मलाई ढाँट्दा हुँदैन।
तपाईँले ढाँट्दा हुन्छ?
म ढाँट्नु किन?
उहाँको श्रीमान उहाँ
अब यथार्थ कुरा भनेको छु नि मैले।
तपाईँले त्यतिकै ढाँटेर आएर यसो हो भन्दा त्यसै हुन्छ?
जसबिरेमा छ, अहिले
त्यतिकै अर्का घर परिवारमा उ गर्न मिल्छ?
कहाँ त्यसरी म त्यतिकै कहाँ म त्यसरी भन्छु, त्यतिकै म आएको होइन नि।
जसबिरेमा छ उहाँको पहिलेको श्रीमान
अनि
ल, अनि पहिलाको
पालुवा।
किन फेरि पाखुरा नसुर्किनु न?
श्रीमान त उता छ भन्दैछ
तपाईँलाई के रिस उठेको अहिले?
होइन, अब रिस त उठ्छ नि।
पाखुरा सुर्किन थाल्नुभयो त।
होइन, पाखुरा अब म गर्मी पनि भयो, अलिक पाखुरा पनि सुर्केको हो होइन।
के हो बाजे कुरो?
कि हाना हाने गरेर लानु आँट्नुभयो त खुसेर।
के गर्ने अब? तपाईँको प्लान के छ सबै भन्नु न त लु।
मैले भनिसकेँ। अब मेरो प्लान भनेको अब म लिन आयो हो, लिएर जान्छु भनेर म बसेको छु होइन। अब ठिक छ, अब उहाँले अब दिँदैन कसरी लान्छस् भन्दै हुन्छ होइन। ठिक छ, म कसरी लान्छु, अब त्यो प्रमाण पुऱ्याएपछि त म लान सक्छु नि त। मेरो कुरो त्यही हो।
बाजे अहिले धुरु धुरु रुन थाल्नुभयो।
आँसु निस्किँदैछ जम्मै, यो हाँस्दो रहेछ लाठी त।
लु बाजे, तपाईँभन्दा ह्यान्डसम हुनुहुँदो रहेछ उहाँ त, तपाईँको जार।
होला त, नभई त हुन्छ त। अनि बनिएर हिँड्दा त म पनि त हेमकेमै हुन्छु नि।
ए तपाईँ पनि त्यस्तै हुन्छ
अहिले 17 जना झुन्डिन्छ र।
होइन होला बाजे?
त्यही त, झुन्डेर त आयो त बाजे।
के
के अरे दाजु?
अब होइन, झुन्डेर त अब मेरो बुढी त्यहाँ उहाँसँग आयो त।
17 वर्ष उसमै।
बाजे भन्नु त तपाईँको त जार होइन र?
अनि म जारै हो, तर मैले बाजे नै भने जस अब ठिकै छ त।
तपाईँ मनको कुरा सोध्नु क्या उहाँ हो कि तपाईँले उहाँलाई सोध्नु न पूजालाई, होइन भने किन अब उहाँले लाने भन्दै हुनुहुन्छ?
सोध्नु उहाँलाई कहाँ थियो यत्रो वर्ष सोध्नुहोस् न।
सोध्नु त तपाईँले सोध्नु न त,
अनि किन यसो भनिराखेको छु त?
तपाईँ सोध्नु न,
सोध्दिनँ म।
उहाँलाई सोध्नु।
तपाईँको मुखले सोध्नु न।
उहाँले आफै सोद्धा सोद्धा गर्छ, हो भने हो भनिदिए हुन्छ, होइन भने होइन भन्छ नि त्यो उसले।
लु लु त तपाईँ उहाँहरूलाई भन्नु न त, लु के थियो कसो थियो, लु सोध्नु, लु तपाईँले सोध्नु त,
हो भने हो भन्नु, होइन भने म मेरो होइन भन्नु, मैले देख्दै नदेखेको भन्नु। किन त आकाश हेर्नु, तल पताल हेरेर पनि उत्तिकै हो, आकाश हेरेर उत्तिकै हो।
भन्नु न त, लु बाजेले सोध्नु भयो, लु भन्नु त के हो बाजे, ऊ गर्नु न, सोध्नु न तपाईँ ती छेउमै हो र
अब हो भने हो भन्नु, होइन भने होइन भन्नु।
किन एकदम चुपचाप हुनुहुन्छ उहाँ त?
के हो त तपाईँको कुरो भन्नु न त, लु
हो कि क्या हो?
होइन ठिकै छ त, मैले भनिसकेँ त।
के हो त तपाईँको
मैले मेरो बुढी हो होइन, म लान्छु भनेर म आएको हो होइन, अझै लाने।
अझै लाने?
के बाजे कुरो, अब के गर्ने सोध्नु न उहाँलाई कसरी के
किन सोध्नु म लाठिएर सोध्नु?
के हो तपाईँको कुरो चाहिँ भन्नु न।
मलाई थाहा छैन यो कुराहरू।
थाहा छैन भन्नुहुन्छ फेरि, थाहा छैन भनेर हुन्छ बाजे?
थाहा छैन भने उहीले नै थाहा हुँदैन भने म के जान्नु? म
भोलि फेरि अर्को पनि आउला नि त मेरो बुढी भन्दै, कतिजनालाई दिने अनि?
17जना आयो भने प्रमाण कुरो हो।
दिने त तपाईँलाई माया लाग्दैन,
माया लागेको हुन्छ त, अर्को ल्याउनु पर्दैन।
अझै ल्याउने अर्को। अनि तपाईँ के त जाने त अनि उहाँले हो कि हो भन्दै हुनुहुन्छ त,
उहाँले हो भनेर हुन्छ? मान्छे हुनु पर्यो नि त।
होइन अरू त
ठिकै छ त, होइन भने पाएँ त। अब
भने 17जनाले देखाउनु त सक्दिनँ म, सबैलाई कुटेरै खेल्छु।
अनि उहाँलाई चाहिँ नकुट्ने अनि?
अनि कहाँ उहाँले त अहिले आउँदैछ, अरू पनि लिएर आउला नि उहाँले मेरो बुढी भन्दै।
ए अँ अँ अँ
ल
चाहिँ उहाँहरूलाई अब म भर्खर अब होइन आएको हो, म भर्खर आएको हो विदेशबाट होइन।
यहाँ म
अब म कतार थिएँ, अब
लु उहाँलाई भन्नु न त, लु तपाईँले हो भने पूजालाई भन्नु त, यस्तो यस्तो तपाईँको मनको पीडा सबै पोख्नु न त। लु
होइन कतार थिएँ म होइन। कतार हुँदाखेरि अब त्यो के अरे म कतार हुँदाखेरि उहाँ बिहे गर्ने रहेछ। ठिक छ, अब कहाँ हो के हो भनेर म खोज्दै आउँदाखेरि लास्टमा म यहाँ आएको। अब म एक्लै आएको छुइनँ, मिडियासँगै आएको छु। र मेरो कथा के हो त भन्दाखेरि जस्तै मैले अब त्यत्रो अब त्यहाँ विदेश बसेर अब घरमा राम्ररी गरेर खानु भन्दाखेरि उहाँ अब सट्टै आइहाल्नु भएको छ, मलाई पनि थाहा भएन होइन। अब सञ्जाल अथवा फेसबुक यता त्यता हेर्ने भएको अथवा फोन सोन अब बन्द, फोन अब फेरि अब कल उसमा राख्दैछ, कल के अरे फोन चाहिँ अब ब्ल्याक लिस्टमा राखिदिएपछि मैले कहाँ गर्ने त, अब ब्ल्याकमा राखिदिनु भयो।
ए ब्लकमा राखिदिनु भएको थियो पूजाजी?
खै मलाई थाहा छैन।
केही पनि थाहा छैन भन्नुहुन्छ बाजे त हाँसेको हाँसेको हुन्छ। किन बाजे, खुसीको हाँसो कि यो दुःखको हाँसो?
नयाँ बिहे गर्नु पाइएछ भन्दैछु म।
ओहो लु मौकामा पो हुनुहुन्थ्यो त बाजे त,
रुँदै हुनुहुन्छ नि, भनाइ मात्रै हो कि?
रुँदै पनि हुनुहुन्छ त अनि।
रुन्छु,
ऊ आँखाभरि आँसु नै आँसु छ नि।
आँसु त निस्किन्छ त, किन निस्किँदैन? आँसु ननिस्किने कुन चाहिँ छ?
ठिकै छ त। अब उहाँ मेरो विचार भनेपछि मैले प्रमाण ल्याउनुपर्छ, प्रमाण ल्याएर उहाँले अब
लु तपाईँले मनका कुरा सबै भनेर लु उहाँलाई भन्नु न त, लु तपाईँका कुरा विगतका कुराहरू सम्झाउनु।
यहाँ थियौँ, यहाँ थियौँ, यहाँ बस्यौँ, यहाँ खायौँ भनेर सबै भन्दा हुँदैन।
अलि अलि उता बस्नु त। लु
लाटा जस्तो लाठी जस्तो बसेर हुँदैन, यसरी बसेर
भन्नु पऱ्यो नि त। लु कहाँ कहाँ बस्नु सोध्नु त, तपाईँ कहाँ बस्यो के गर्यो सोध्नु न, के रहेछ त सोध्नु न त।
म त सोध्दिनँ, म त सिधै आफै सोद्धा सोध गर्छ, म त सोध्दिनँ,
ठिक छ, उहाँले सोध्नु होइन, उहाँले सोध्नु भएन कि ठिक छ कि प्रमाण ल्याउँ है, नेक्स्ट टाइममा आएर होइन गरौँ न त, ठिक छ त।
होइन सुन्नु न, एकछिन एकछिन एकछिन, तपाईँले लु कहाँ बस्यो तिमीहरू भनेर सोध्नु त। लु के
म सोध्दिनँ भने नि त, म सोध्दिनँ, सोध्दिनँ म।
एकचोटि सोध्नु नि त,
किन रिसाउनु भएको तपाईँ? अब
रिस त किन उठ्दैन हो अनि खुन भएको जिनिस मान्छे।
किन रिस चाहिँ उठेको मेरो बुढी भन्दै तपाईँको बुढीलाई लिन आयो भनेर?
मेरो बुढी अर्को पनि आउँछ भोलि, मेरो बुढी भन्दै आउँछ। अब पाल्नुमा पनि आउँछ होला नि मेरो बुढी भन्दै।
अनि के गर्ने, पालुङ्गा त जेठा बुढा दिने उसलाई?
त्यो त उसको छोरा छ, अब लान्छ भने के गर्नु त?
ला
अब सम्झिन लाग्छ त।
तपाईँले हिँडेर अनि यो हुन्छ त, राम्रो हुँदैन त। आउनु न यहाँ, कुरो त अनि फाइनल गर्नु पऱ्यो नि त।
अब होस् कि नहोस्, ल खैला बैला जसुकै भइसक्यो।
आउनु न,
अब ससुरो नचिन्ने, सासू नचिन्ने,
सासु चिन्छ भनिरहेछ त अनि बाजे के हो पारा बुढेस?
लु आउनु न, छिटो आउनु यहाँ, उहाँलाई भन्नु न त के के हो तपाईँलाई लागेको कुरो सोध्नु।
रुनु भएको भन्नु त, रुनु चाहिँ किन रुनु भएको?
किन रुनु त?
आँसु आँसु थियो त,
तपाईँहरूको आँखा आँसु निस्किँदै गरेको देख्दैछु त।
तपाईँ चाहिँ किन रुनु भएको फेरि?
यता पनि रुँदै हुनुहुन्छ। ला
होइन अब मलाई पनि अब छ नि त, कति दिन बस्यो, माया छ, त्यो छ, त्यसले गर्दा जोडेर अब हो होइन।
माया गर्नेलाई 5 वर्ष 6 वर्षसम्म 8 वर्षसम्म चाहिँ माया गरेर छोरी राखेर हिँडिन्छ होला।
मनमा लागेको के के छ उहाँलाई सोध्नु न। यी मान्छेले नि भनिरहनु भएको छ, उहाँले नि अब म चाहिँ लिन आएको भनिरहनु भएको छ। अब अहिले त जसरी पनि उहाँले
प्रमाण पुरा होस्, ठिक छ, म मान्छु भन्दैछु नि त, लान पाउँछ। 20 वर्षको चाहिएछ फेरि।
ए फेरि 20 वर्षको ल्याउने?
अनि कहाँ छोडिन्छ त? नमर्दा हो र म
न मर्दै हो तपाईँ है? बोजूलाई चाहिँ उहाँसँग जिम्मा दिएर अनि तपाईँ फेरि 20 वर्षको ल्याउने?
बिचमा नगरी हुन्छ त,
यो के आइलाग्यो नि तपाईँलाई चाहिँ।
केही पनि आइलागेको छैन।
अब तपाईँको घरमा चाहिँ के को को छन् त अहिले? घरमा को छन्, के छ?
मेरो कोही छैन, बाबाआमा खसेको हो, दाजुभाइहरू छैन, म एक्लै हो। अहिले भर्खर म अब लगभग कति 5-6 दिन भयो म आएको विदेशबाट, म एक्लै।
हो, ती कुरा सबै उहाँलाई भन्नु न त लु, तपाईँले साँच्चै हो भनेदेखि त उहाँलाई मजाले बुझाउनु पऱ्यो नि त तपाईँले त।